आजसम्म मैले कुनै कारण भेटाएको छैन, कुनै कारण छँदै छैन, भेटाउने कुरै भएन। अब उहाँले उठाएका सबै कुराहरू मैले त के देख्छु भने एकाएक चाहिँ कपोलकल्पित र झुट बाहेक केही पनि छैन। र ती कपोलकल्पित र झुट कुराको मैले जवाफ दिइराख्नु र मुखमुखै लागेर हिँडिराख्नुको कुनै अर्थ छैन। जेठ 6 गतेको दुर्गा पार्टी प्यालेसमा उहाँले मलाई हातपाई गर्नुभयो, मैले उहाँलाई अभिवादन गर्दा उहाँ एकाएक त्यसरी प्रस्तुत हुनुपर्ने कुनै कारण थिएन, छैन। अख्तियारले सबै कुराहरू लिएर गएको छ, केही दिनमा ती विषयमा प्रश्न हुने नै छ। एउटा सरकार प्रमुखले कसैको नागरिकको घर भत्काउने कुरा गर्दैन। अव्यवस्थित बसोबास छ भने बसोबास व्यवस्थापन गर्ने, सुकुम्बासी छ भने सुकुम्बासीको व्यवस्थापन गर्ने, अव्यवस्थित हो भने त्यसको एउटा यथोचित शुल्क लिएर त्यो अनुसारको चाहिँ दिने, यो खालको के भनेदेखि नीति नेपाल सरकारले पनि लिएला, उहाँले पनि लिनुहुन्छ। तर एउटा सरकार प्रमुखले कसैको घर भत्काउँछु भन्दै हिँड्नु चाहिँ सुहाएन। यो द्वारिकलालजीको उसमा अब कस्तो छ भने खुकुरी बोकेर तँलाई काट्न हिँडेको छु इटहरी आइज, भीमले दुशासनको खुन खाएको थियो, अब म तेरो खुन खान्छु, अब तपाईँको उडायो सपना सबै हुरीले, अब तेरो पोस्टमार्टम गर्न पुलिस लिएर आउँदैछु, your politics is finish. यो पनि तपाईँहरूलाई मैले त सुनाइदिँदा हुन्छ, केही आपत्ति छैन। हेर्नुहोस् उहाँले ल यो हेर्नुहोस्।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्कार। इटहरी उपमहानगरपालिका पछिल्लो 2 महिना निकै चर्चाको विषयमा बन्यो। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी सँगसँगै पत्रकार, कर्मचारी लगायतका विषयले इटहरीले धेरै चर्चा बनायो। मेयर साहबको भ्रष्टाचार विरुद्ध अभियान सँगसँगै विभिन्न सार्वजनिक जग्गा खोजी अभियान लगायतका अभियानले र भ्रष्टाचारी कर्मचारीलाई निष्कासित गर्ने अभियानले मेयर साहब धेरै चर्चामा आउनुभयो। सँगसँगै मेयर साहब आफ्नै पार्टीगत रूपमा पनि अलिकति विवादमा पर्नुभयो। त्यो सँगसँगै आफ्नै पार्टीगतै रूपमा राम प्रसाद चौलागाई इटहरी खानेपानीमा हुनुहुन्छ, उहाँसँग पनि केही विवाद भएर पछिल्लो समय त्यो विषय पनि विवादित बन्यो। पछिल्लो समय पुनः राम प्रसाद चौलागाईसँग विवाद भएपछि उहाँलाई गोली ठोक्नेसम्मको धम्की मेयर साहबबाट आएको भन्ने खबर प्राप्त गर्यौँ। अहिले हामी इटहरी खानेपानीका अध्यक्ष अर्थात् मेयर साहबले गोली ठोक्नुको कारण किन, उहाँले के भन्नुभयो, अर्थात् किन चाहिँ मेयर साहबले उहाँलाई त्यस्तो धम्की दिनुभयो भनेर बुझ्नको लागि हामी इटहरी खानेपानीका अध्यक्ष राम प्रसाद चौलागाईको निवासमा छौँ। उहाँलाई यस समसामयिक विषयमा र पछिल्लो राजनीतिक घटनाक्रम र इटहरीको विषयमा केन्द्रित भएर आज कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई, यहाँको टेलिभिजन मार्फत।
सर, यो सुरुवाती चरणमा त कसरी कुरा गरौँ भने मेयर साहब हुनुहुन्छ द्वारिकालाल चौधरी, पार्टीगत रूपमा तपाईँसँग पहिलेको अवस्था सुरुवाती चरणदेखि कसरी बितेको थियो, कहाँ भेट भयो, कसरी कस्तो चरणबाट राजनीतिक यात्रा सुरु भयो?
उहाँ सबैभन्दा पहिले इटहरीको अहिलेको उपमहानगरपालिकामा गाभिन आएको एउटा गाविसको अध्यक्षको रूपमा उहाँ हाँसोसा गाविसको अध्यक्षको उम्मेदवार बनाइदिनु भयो उहाँलाई। त्यस पछाडि पार्टीले एउटा चाहिँ अभियन्ता, त्यो निर्वाचन मोबिलाइजेसन गर्ने अभियन्ता चाहियो। त्यसमा मेरो एउटा चाहिँ यो वक्तृत्व पक्ष चाहिँ प्रभावकारी मानिन्थ्यो र मानिँदो रहेछ र नेताहरूले मलाई उहाँलाई जिताउने अभियानमा विभिन्न ठाउँमा तपाईँको के हो भन्दाखेरि वक्ताको रूपमा मलाई त्यहाँ पठाएपछि मैले उहाँको पहिलो अभियानदेखि उहाँलाई मैले साथ सहयोग दिँदै आएको हुँ। त्यहाँदेखि आजसम्म कुनै पनि काहीँ पनि कुनै पनि खालको मतभिन्नता थिएन। अब यो एकाएक यो अवस्था सिर्जना भएको हो। मैले उहाँ के अरे जिल्ला अध्यक्ष हुँदा, उपाध्यक्ष हुँदा, सचिव हुँदा होइन, यी सबै अवस्थामा के हो भन्दाखेरि मैले उहाँलाई चाहिँ के भन्दाखेरि हार्दिकतापूर्वक सहयोग गरे हो।
मेयर साहब, इटहरी पछिल्लो समय चाहिँ यसरी एकाएक विवाद बन्नुको कारण किन मेयर साहबले सार्वजनिक रूपमै सार्वजनिक ठाउँमा तपाईँ विरुद्ध यस्ता आवाज उठाइरहनु भएको छ? यस्तो कारण चाहिँ तपाईँले के गल्ती गर्नुभयो हो कि पार्टीले तपाईँको हिसाबमा उहाँ नजरमा कस्तो हुनुहुन्छ, कसरी चाहिँ यसरी एकाएक चाहिँ यो विवाद उत्कर्षमा पुग्यो?
होइन, मैले देखेको आजसम्म मैले कुनै कारण भेटाएको छैन, कुनै कारण छँदै छैन, भेटाउने कुरै भएन। अब उहाँले उठाएका सबै कुराहरू मैले त के देख्छु भने एकाएक चाहिँ कपोलकल्पित र झुट बाहेक केही पनि छैन। र ती कपोलकल्पित र झुट कुराको मैले जवाफ दिइराख्नु र मुखमुखै लागेर हिँडिराख्नुको कुनै अर्थ छैन। जहाँसम्म उहाँले चाहिँ खानेपानीको भ्रष्टाचारको विरुद्धमा उठाएका कुराहरू जुन छन्, उहाँले मलाई त्यो ढङ्गले भन्नुभयो। जेठ 6 गतेको दुर्गा पार्टी प्यालेसमा उहाँले मलाई हातपाई गर्नुभयो, मैले उहाँलाई अभिवादन गर्दा उहाँ एकाएक त्यसरी प्रस्तुत हुनुपर्ने कुनै कारण थिएन, छैन। र तपाईँको के भन्दाखेरि अब त्यो पनि अब उहाँ त्यस्तो कुनै अब अख्तियारको चाहिँ या अख्तियार प्राप्त चाहिँ के भने मान्छे पनि व्यक्ति पनि होइन, कसैलाई भ्रष्टाचारी घोषणा गर्ने केही छ भने उहाँले चाहिँ प्रस्तुत गर्नु पर्यो, हो भने मलाई कारवाही गर्नु पर्यो। कारवाही पनि के हो भन्दाखेरि देशको कानुन प्रचलित ऐन कानुन बमोजिम गर्नु पर्यो। देशमा प्रचलित ऐन कानुन छैन, उहाँले आफ्नै नगरपालिकामा आफ्नो ऐन कानुन बनाएर त्यो गर्न मिल्छ भने त्यो गर्नु पर्यो। तर के हो भन्दाखेरि यो ढङ्गले उठाएका कुराहरू त्यो पनि अब अहिले अख्तियारले सबै कुराहरू लिएर गएको छ, केही दिनमा ती विषयमा प्रश्न हुने नै छ। र मलाई जहाँसम्म लाग्छ एउटा खानेपानी उपभोक्ता संस्था जो चाहिँ म जाँदा 1600 धारा थिए, आज 17,000 धारा पुग्न लागेको अवस्था छ। देशको एक नम्बर बनाएको छ। एक नम्बर खानेपानी बन्ने एउटा श्रेय पाएको मान्छेलाई त्यो भ्रष्टाचार गरेको भए, त्यसलाई चाहिँ दोहन गरेको भए त्यो एक नम्बर बन्न सक्ने सम्भावना थियो। एक नम्बर भनेको धारा सङ्ख्याको हिसाबले, आम्दानीको हिसाबले मात्रै होइन, सुशासनको हिसाबले, प्रशासन त्यसको चाहिँ व्यवस्थापनको हिसाबले, त्यसमा चाहिँ अरू अरू बाँकी चाहिँ के भने सेवा प्रदानको हिसाबले, सबै हिसाबले देशका सबै निकायले खानेपानी त्यो मन्त्रालयदेखि लिएर विभागदेखि लिएर सबैको वाचमा, एसियाली विकास ब्याङ्क समेतको वाचमा बसेको यो संस्था हो। यो संस्थाप्रति उहाँले त्यस्तो लगाएको लान्छना यो नितान्त चाहिँ गलत छ र केही दिनमा यसको परिणाम पनि आउनेवाला छ।
जस्तै उहाँले लगाएका आरोपहरू भ्रष्टाचारमा, खानेपानीमा भ्रष्टाचार, उहाँले बसेको निवास चाहिँ सरकारी जग्गामा लगायतका आरोपहरू जुन छन्, यसलाई यो तपाईँ बसेको निवास चाहिँ कस्तो अनि त्यसमा कस्तो, यसमा थोरै प्रश्न बनाइदिनु।
यस्तो कुरा हो, भ्रष्टाचारको बारेमा त मैले अघि नै एउटा कुरा भनिसकेँ, त्यो अब उसले मेरो निवासको बारेमा
अख्तियारले त्यो विषयमा लगिसकेको छ, त्यसमा प्रश्न बनाउँछ उसले।
बनाउँछ। अर्को कुरा के भने उहाँहरूले चाहिँ अकुत सम्पत्तिको कुरा उठाउनु हो, त्यो पनि सम्बन्धित निकायको ध्यान आकर्षण भएको होला। उहाँहरूले चाहिँ के भन्दाखेरि कसैले त्यो प्रश्न उठाउने बित्तिकै मेरा ऋण धन उहाँहरूले हेरिसक्नुभयो होला, जहाँसम्म लकर सकर केही थियो भने हेर्नु, तर केही पनि छैनन् होइन। अब त्यो बाँकी कुरा मैले उहाँलाई भनिहालेँ। हरेक वर्ष मेरो श्रीमती चाहिँ जागिरे भएको हुनाले हरेक वर्ष हामीले अद्यावधि गर्छौँ। अब यो के अरे आर्थिक वर्ष सुरु भयो, फेरि उहाँहरूको त्यो आउँछ, भरे भोलि हामी भर्छौँ, लगेर दिइहाल्छौँ होइन। असोज मसान्तसम्ममा, भदौ अन्तिमसम्ममा भरेर दिइसक्नुपर्ने हुन्छ, हामी दिन्छौँ, त्यसमा हाम्रो केही पनि भन्नु छैन। जहाँसम्म यो निवास भन्ने कुरा के छ भने इटहरीमा मलाई जहाँसम्म लाग्छ यो सार्वजनिक ऐलानी जग्गा हो। यो जग्गा भनेको तत्कालीन गाउँ पञ्चायतले सन्धि सर्पणमा भोलि आएर सुकुम्बासी 36-37 सालमा त सुकुम्बासीको अतिक्रमण एकदमै बढ्यो। बढिसकेपछि यो सबै यो अगाडिको जुन कलेजको जुन अहिलेको जङ्गल भएको ठाउँ छ त्यो पनि चाहिँ सुकुम्बासीहरूले अतिक्रमण गरे। त्यसो गरिसकेपछि त्यो अनि अहिले बालग्राम भएको ठाउँ एसओएस चिल्ड्रेन भिलेज भएको चाहिँ त्यो जग्गा पनि अतिक्रमण भयो। त्यसलाई चाहिँ तत्कालीन गाउँ पञ्चायत र त्यतिखेरका अगुवाहरूले चाहिँ यसलाई संरक्षण गरिसकेपछि पछि उहाँहरूले त्यो एउटा तत्कालीन गाउँ पञ्चायत भवन बनाउँदा सन्धि सर्पणमा रहेको जग्गा बाहिरको कुनै सुकुम्बासी आएर बस्नुभन्दा तिनीहरूलाई चाहिँ दिनु पर्यो, त्यही जोडिएकाहरूलाई दिनु पर्यो भन्दाखेरि यो एउटा 6 कट्ठाको टुक्रा थियो। त्यो टुक्रामध्ये 3 कट्ठा मलाई र 3 कट्ठा चाहिँ जितसिंह विष्ट जेबिएस इन्डस्ट्रीलाई उहाँहरूले प्रदान गर्नुभयो। अब जेबिएस इन्डस्ट्रीले त्यो जमिन आफ्नो चाहिँ के भन्दाखेरि नम्बरी बनाइसक्यो, किनभने अब यो अस्ति चाहिँ नि अब अलिकति विचारको हिसाबले नजिक भएका मान्छेहरू चाहिँ उहाँका नजिक भएका मान्छेहरू आयोगका अध्यक्षहरू भएको हुनाले मेरो पनि किता नम्बर चाहिँ के भने बनाएर त्यो लगभग फोटो टाँस भएर पूर्जा बनेको अवस्था हो। तर अब त्यो आयोग भइसकेपछि डिजर्भ भइसकेपछि त्यो मैले प्राप्त गर्न सकिनँ। तर मलाई 2000 तपाईँको 38-39 सालबाट यो डिल गरेर मलाई उहाँहरूले लिखित रूपमा यो कट्ठाको 3000 रुपियाँ तिरेर मैले लिखित रूपमा चाहिँ उहाँहरूबाट मलाई दिएको छ। तत्कालीन गाउँ पञ्चायतदेखि तत्कालीन नगरपालिकादेखि तत्कालीन अहिलेको चाहिँ के भने यो त कस्तो भन्दाखेरि पञ्चायतकाल, लोकतान्त्रिक काल र गणतान्त्रिक कालका तिनटै पक्षले सिफारिस गरेका सिफारिसहरू पनि मसँग छन्। त्यसो भएको हुनाले यो मैले यो जग्गा ऐलानी सरकारी प्रति हो। त्यही पनि मैले के भनेको छु भने यो त राज्यले तोकेको दायित्व त म बेहोर्छु नि, यो मेरो हुन्छ भने मेरो, अब के भन्दाखेरि राज्यले मलाई दिन मिल्छ भने दिन्छ, दिँदैन भने मेरो हो भन्छ लान्छ, त्यो त आफ्नो खालको कुरा भएन। राज्यको कानुन अनुसार त हामी सबै मान्न तयार छौँ। तर इटहरीमा यो सुकुमारी खोला, त्यो हर्दिया खोला होइन, अब मेयर साहबकै घरको अगाडिदेखि तल रोडसम्म हेर्ने हो भने बाटाका वरपरि त्यो हर्दिया खोलाका वरिपरि सबै यस्तै छन्। त्यस पछाडि खेती खोला, ट्याङ्रा खोला, बुढी खोला, मेरो विचारमा 5000 भन्दा बढी घरहरू यो अवस्थामा रहेका छन्। व्यवस्थापन यो चाहिँ के भनेदेखि एउटा सरकार प्रमुखले कसैको नागरिकको घर भत्काउने कुरा गर्दैन। अव्यवस्थित बसोबास छ भने बसोबास व्यवस्थापन गर्ने, सुकुम्बासी छ भने सुकुम्बासीको व्यवस्थापन गर्ने, अव्यवस्थित हो भने त्यसको एउटा यथोचित शुल्क लिएर त्यो अनुसारको चाहिँ दिने, यो खालको के भनेदेखि नीति नेपाल सरकारले पनि लिएला, उहाँले पनि लिनुहुन्छ। तर एउटा सरकार प्रमुखले कसैको घर भत्काउँछु भन्दै हिँड्नु चाहिँ सुहाएन मेरो।
जस्तै नेपाल सरकारको अभियान छ सार्वजनिक जग्गा खोज्ने, जसमा पनि इटहरी उपमहानगरका मेयरले नै सार्वजनिक जग्गालाई खोज्ने अभियानलाई चाहिँ तीव्रता दिनुभएको छ भन्नुहुन्छ होइन। इटहरीमा 90% बढी जग्गा हडपिएका छन्। यसमा चाहिँ तपाईँको घर यदि पर्न गएमा, राज्यले जुन अनुसारको कानुन अनुसार तपाईँ पर्न गएमा यसमा चाहिँ के गर्नुहुन्छ?
होइन, मैले भन्दा पर्न गएन होइन, त्यो त यो मैले भने त त्यतिखेर तत्कालीन गाउँ पञ्चायतले लेखेर दिएको छ होइन, यो जग्गा तेरो हो तँ भोगेर खा भनेर। त्यसै गरी पछि नगरपालिकाले यो जग्गा सिफारिसी के अरे दर्ता गरिदिनु भनेर सिफारिसी लेखेको छ सरोज सामाजीले। त्यसै गरी त्योभन्दा पछाडि कर्मचारीले चलाउँदा पनि लेखेर दिएको छ। पछि चाहिँ नि गणतान्त्रिक कालमा आएपछि पनि खेमराज आयोग बन्दाखेरि पनि त्यो लेखेर दिएको छ। अब त्यही निकायले मलाई लेखेर दिएको छ, त्यही निकायले भत्काउँछ भने त त्यो मैले भन्नु केही छैन। तर कुरा के हो भन्दाखेरि तपाईँको कुरा के हो भने यो खालको यो प्रवृत्तिको 5000 नागरिकहरूका घर छन् इटहरीमा। त्यस पछाडि ऐलानी बाटोमा बसेका, पैनीमा मिचेर बसेका, त्यो बजारभित्र नेटवर्क छ त्यसको होइन, त्यो सारा सञ्जालहरू व्यवस्थापन गर्नुको सट्टा यो चाहिँ के भन्दाखेरि जुन खालको चाहिँ यो एउटा लोकप्रियताको हौवाका लागि यो जुन गरिएको छ, मैले त स्वाभाविक रूपलाई भन्ने यो कानुन बमोजिम भत्काउनुपर्छ भने उहाँलाई भत्काउन स्वागत गर्छु म, आपत्ति केही छैन मेरो।
तपाईँहरूको विवाद चाहिँ अब मेयर साहबको पदमा टिकट नपाएर भए हो हामीले बुझ्दाखेरि चाहिँ।
होइन, मैले त सुन्नुहोस्, एउटा कुरा के हो भने उहाँले टिकट पाउनुभयो, मैले त अब नेता
उहाँले भन्नुभयो अब उहाँले टिकट पाउनु भएन, मैले पाएँ, त्यसमा चाहिँ उहाँको श्रीमतीले चाहिँ यस्तो यस्तो कुरा गर्नुभयो, यस्तो यस्तो भन्नुभएको छ, यसरी चाहिँ विवाद उत्पन्न भयो कि भनेर बुझ्दा हुन्छ हामीले।
यस्तो कुरा एउटा होइन तपाईँको कुरा के हो भने उहाँले मेयरको टिकट पाउनुभन्दा अगाडि नै एक वर्ष अगाडिदेखि नै तपाईँ पनि तयार हुनुहोस् है, तपाईँ तयार हुनुहोस् रामजी भनेर मलाई भन्नुभयो होइन। अब त्यसरी भनिसकेपछि उहाँले अझ त्यो 73 सालको कार्तिक मङ्सिरतिर त के भन्नुभयो भने उहाँले कार्तिकतिर, ए रामजी 8-10 जोर तपाईँको के भने सर्ट प्यान्ट सिलाउनुहोस्, अब चौधरी गाउँ पस्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको के भने कैयौँ मान्छेहरूसँग मित लगाउनुपर्छ। मैले भने 10-10 जनासँग म एक्लैले मित लाउने कुरा त गर्दिनँ। एकजना राम चौधरी त्यहाँ हाँसुसँग उहाँको घरको अलिकति मास्तिरपट्टि लगेर रामजीसँग मलाई मित लगाइदिनु भयो, तर त्यसलाई पूर्णता दिनु भएन होइन। त्यस्तो गर्न पनि उहाँले गर्नुभयो। अब उहाँको चाहिँ के रहेछ भने त्यो हाँसुसँग पुरै सम्बन्ध बिग्रिएको रहेछ। नत्र भने तपाईँ एउटा कुरा मान्नुहुन्छ, उहाँ 17 नम्बर वार्ड आफ्नो वार्डमा होइन आफू चाहिँ के भने तपाईँको पराजित हुनुभएको वार्ड छ। सिङ्गो हाँसुसा साबी गाविसको मैले आज हिजो मात्र हेरेँ, त्यो सबै भोटहरू हेरेँ, सिङ्गो हाँसुसा गाविसको उहाँ पराजित हुनुभएको छ होइन। आफ्नो ठाउँमा आफूले बनाएको आफ्नो लोकप्रियता त हामीले उहाँको लोकप्रियता त्यहाँ नाप्दा हुन्छ।
त्यहाँनिर चाहिँ स्वार्थको लागि जस्तो कुरा गर्नु त उहाँको शर्तको लागि।
अब उहाँको अब यो त मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँको बिग्रिएको सम्बन्ध सुधार्नका लागि मलाई चाहिँ प्रयोग गर्नुभएको रहेछ। अनि मेरो श्रीमतीले उहाँ यहाँ आउनुभयो, टिकट पाउनुभयो, हामीले हाम्रो परिवारमा के हुन्थ्यो भने मैले पाइनँ भने पनि बरु दरेकले पाओस् भन्ने हाम्रो परिवारमा एकदम सद्भाव थियो। हामीले के नेताहरूसँग पनि कहिलेकाहीँ कुरा हुँदा त्यही कुरा हामीले भनेका थियौँ। तर उहाँ कहिले मैले पाइनँ भने अर्काले पाओस् भन्ने कुरा त उहाँले गर्नुभयो भने त्यो उहाँको विषय भयो। तर अब यहाँ आइसकेपछि होइन 8-10वटा सर्ट प्यान्ट सिला भनेर चाहिँ मेरो श्रीमानलाई भन्ने, भरे टिकट त तपाईँले पाउनुभएछ कमरेड, तैपनि तपाईँलाई बधाई, लु बस्नुहोस् म चिया पकाएर खुवाउँछु। उहाँले अब उसको चाहिँ के भने चिया पकाएर खुवाउने काम चाहिँ उनले चाहिँ नै गरे हो होइन। अब चिया पकायौँ खायौँ, अब त्यही हो। मैले त्यही दिन बेलुका जुन दिन उहाँले टिकट पाउनुभयो, टिकट पाएकै दिन बेलुका मैले मेरो फेसबुक स्ट्याटस तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, हामीमा किचलो हुनेवाला छैन, अरूको जस्तो नाटक हामी देखाउनेवाला छैनौँ। हामीले के भने पाउनेहरूलाई बधाई शुभकामना त्यसको लागि। त्यस पछाडि उहाँ चाहिँ के भन्दाखेरि उहाँप्रति एउटा विवाद आयो।
होइन, पहाडेको भोट चाहिँदैन भनेर भन्यो भने काङ्ग्रेसले ठुलो विवाद अगाडि सार्यो। सारेपछि मैले इटहरीका लाल द्वारिका लाल भनेर एउटा फेसबुक स्टेटस लेखेर अनि एउटा योजनाबद्ध बनाएर त्यसको तरिकाको खण्डन गरेर अगाडि बढ्यौँ। तर अब अहिले चाहिँ उहाँ के हो भन्दाखेरि ए त कप्टी बाहुन मलाई हिजो अस्ति भन्ने उसमा पनि त्यो सम्मको कुरा प्रयोग गर्नुपर्छ। त्यति मात्रै होइन, उहाँहरूले अश्लील र आपराधिक एसएमएसहरू मलाई दर्जनौँ एसएमएस पठाएको छ होइन। तपाईँहरूको के हो भन्दाखेरि यो तपाईँलाई यस्तो खालको एउटा अवस्था छ, म तपाईँलाई हेर्नुहोस् यो द्वारिकलालजीको उसमा अब कस्तो छ भने खुकुरी बोकेर तँलाई काट्न हिँडेको छु इटहरी आइज, भीमले दुशासनको खुन खाएको थियो, अब म तेरो खुन खान्छु, अब तपाईँको उडायो सपना सबै हुरीले, अब तेरो पोस्टमार्टम गर्न पुलिस लिएर आउँदैछु, your politics is finish. अब यसरी तपाईँको अब यो खास गरेर यो त्यो खालको चाहिँ जुन अवस्था हो त्यो चाहिँ उहाँले चाहिँ पटक पटक गरिरहेको एउटा अवस्था छ। त्यो अवस्थालाई हामी सबैले ध्यान दिउँ। यस्ता अपराधिक अश्लील छ। त्यति मात्रै होइन, यसैलाई तपाईँको के भने I'm consulting with ए के अरे यहाँ हेर्नुहोस् mister Chaulagain, I'm consulting with your senior, after that I will hang you, होइन, यस्ता यस्ता खालका। र लास्ट उहाँले चाहिँ के गर्नुभएको छ भने असार 17 गते ज्ञापन पत्र दिनेलाई रामे चोरलाई कालो मोसो दल भनेको छु, यस्तासम्म अब एसएमएस गरेको छ उहाँले।
यी भन्नुका पछाडि तपाईँका पनि केही होला नि त।
केही छैन, केही नै छैन, छँदै छैन, बिना कारण। बिना कारण भएको हुनाले मैले कति कुरा बोल्ने, के का लागि बोल्ने, झुट कुराको कति चाहिँ मैले चाहिँ सफाइ दिने, झुट कुराको सफाइ दिनु जरुरी छैन, त्यस कारणले केही पनि छैन।
यो पछिल्लो समय 8 गते बेलुका जुन भन्नुभयो राति फोन सम्पर्कमा बन्दुक गोलीकैसम्म धम्की आयो, यो चाहिँ के भयो?
होइन, उहाँले सिधा सिधी मलाई एउटा फोन गर्नुभयो 9826590059 एउटा नम्बरबाट। त्यो अब नयाँ नम्बर थियो होइन, उहाँले आफ्नो नम्बरबाट गरेको त मैले उठाएको थिइनँ। त्यो उठाइसकेपछि उहाँले मलाई चाहिँ के भन्दाखेरि अब गाली गलौज गरिसकेपछि मैले त्यसैलाई त्यही नम्बरमा फलो गरेर दुईपल्ट फोन गरेँ, तर उहाँले त्यो फोन उठाउनु भएन। त्यो कसको फोन थियो मलाई थाहा छैन। तर त्यस पछाडि उहाँले फोन गर्नुभयो। यो हाम्रो आइफोनमा के हुन्छ भने यो कल रेकर्डर हुँदैन, नभएपछि के भन्दाखेरि अर्को फोनले रेकर्ड गर्नुपर्ने अवस्था भएको हुनाले मैले चाहिँ के भन्दाखेरि उहाँको फोन उठाइसकेपछि उहाँले त्यस्ता खालका चाहिँ अब गर्नुभएको छ। यो पनि तपाईँहरूलाई मैले त सुनाइदिँदा हुन्छ, केही आपत्ति छैन। हेर्नुहोस्।
को बोल्दैछ? रामेश्वर? ए घुसिया, क्षेत्री इन्चार्ज, यिनीहरूमा दक्षिण जाऊ न, तेरो घाँटी काटेर फालिदिन्छु।
हेलो, म
को बोल्छ? को बोल्दैछु? हेलो हेलो, रामेश्वर हो? रामेश्वर हो? त इन्चार्जसिप गर्ने, तँलाई सुट गर्ने कुरा भइसक्यो यहाँ। यिनीहरूमा दक्षिण गएको मरेको, तँलाई पार्टीभित्रै सुट गर्ने कुरा भइसक्यो।
ल ल गर गर,
रामेश्वर, ए रामेश्वर, तँलाई पार्टीभित्रैबाट तँलाई क्षेत्र इन्चार्ज यिनीहरू दक्षिण गएर सुट गर्ने कुरा भइसक्यो।
ल ल ल, कहिले गर्ने,
ए रामेश्वर, रामेश्वर, तँलाई सुट गर्ने कुरा भइसक्यो।
कहिले गर्ने?
तँलाई त कहिले के के मर्न चाहन्छ त्यही दिन गर्ने,
ए ल अहिले,
त जुन दिन मर्न चाहन्छ त्यही दिन सुट गर्ने तँलाई।
ल अहिले आइज नि त,
अहिले किन आउनु? त के भोलि बिहान आइज न, तँलाई सुट गर्ने कुरा भइसक्यो।
ल भोलि बिहान नगरपालिका अगाडि आइज, ल
इन्चार्ज
ल ल भोलि बिहान मेयर साहब, हो मेयर साहब, भोलि
तँलाई सुट गर्न बेला भइसक्यो।
बिहान नगरपालिका आयो भने आफ्नो मर्यादा ख्याल राखेर बोल्नुहोस्। यो सबै कुरा चाहिँ त्यो अब सुट गर्ने कुरा भइसक्यो त गर्दा भइहाल्यो नि त।
सुट गर्ने
ए ल, को कसले?
मैले गर्नु पर्दा
ए अघि को कसले गर्छु भने थियो, आफै गर्ने होइन?
तेरो मुखमा कालो पोतेन भने छ नि, म पनि बाबुको छोरा होइन।
ल ल ल, कुन बाबुको?
कुन
ल
तेरो मुखमा कालो पोतेन छ नि मादर, सबै क्रान्तिकारी बन्छ मादर।
ल ल ल,
तेरो मुखमा कालो पोतेन छ
सुट गर्ने चाहिँ को? सुट गर्ने चाहिँ
विवादै विवाद। नेकपा पार्टी एउटा अहिलेको दुई तिहाईको सरकार पनि छ, एउटा जनताले विश्वास गरेको पार्टी, तपाईँ पनि एउटा सार्वजनिक पदमै हुनुहुन्छ, खानेपानीको अध्यक्ष जस्तो, मेयर साहेब पनि पदमै हुनुहुन्छ। यसरी विवादै विवाद गर्दा जनताले पनि विश्वास नगर्ने हुन् कि होइन, जनता पनि पछि मन खल्लो हुने हो कि? यसलाई चाहिँ पार्टीले के सोचिरहेको छ अनि के गर्दा चाहिँ यो चाहिँ एउटा निष्कर्षमा पुग्ला भनिन्छ कि यस्तै चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ भनेर गइरहन्छ?
होइन, अब उहाँले मलाई जुन ढङ्गले यी यो पार्टीगत रूपमा यी जुन खालको यो अहिलेको अडियोमा जुन गर्दन काट्नेदेखि लिएर हत्या गर्ने जस्ता कुराहरू यसबिचमा गर्नुभएको छ। अब म पनि एउटा पार्टीमै आबद्ध मान्छे र उहाँ पनि एउटा पार्टीमै आबद्ध भएको मान्छे हो। अहिलेको अवस्थामा मैले के देखिरहेको छु भन्दाखेरि उहाँले यो विवाद मैले सुरु गरेको पनि होइन, यसको कारण पनि केही छैन भनिसकेपछि यो विवाद उहाँले बिना कारण किन गर्नुभयो होला भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा चाहिँ अनुमान लगाउनु पर्ने हुनसक्छ, नम्बर एक होइन। नम्बर दुई, अब मेरो सार्वजनिक जिम्मेवारी छ, मैले सार्वजनिक जिम्मेवारी छ र त्यो सार्वजनिक जिम्मेवारीलाई मैले आजसम्म चाहिँ अनुपालन गरिरहेको छु। त्यसैले मैले सबै कुरा मर्यादित शब्दहरू चाहिँ मैले प्रयोग गरिरहेको छु। मैले उहाँप्रति पनि अहिले चाहिँ के भन्दाखेरि यो मिडियामा बोल्दा पनि यो तँ त ममको अवस्था गरेको छैन, तर उहाँले सबै ठाउँ तँ त ममको अवस्था गरेको छ होइन। अब त्यो खालको एउटा अवस्था हो। यसले पनि के कुरा बुझ्छ भन्दा बुझिन्छ भन्दादेखि उहाँमा बिना कारण यो गरिसकेपछि त्यसलाई जस्टिफाई गर्ने कुनै पनि आधार नभइसकेपछि उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि केही केही ठाउँमा गएर उकास पुकास गरेर एक दुईवटा बिकाउ शब्द र एक दुईवटा एक खालको आफ्नो चाहिँ के भन्दाखेरि समुदायको कुरा उहाँले अलिकति गरिराख्नु भएको छ। तर समुदायको कुराबारे मैले अघि नै भनिहालेँ, सिङ्गो हाँसपोसामा त्यो समुदाय छ, त्यो हाँसपोसामा उहाँ अल्पमतमा हुनुहुन्छ। अब त्यो किन हुनुहुन्छ भन्ने कुरा त त्यो पार्टीले खोज्ला, तपाईँहरूले खोज्नुहोला, मिडियाले पनि खोज्ला, त्यो थाहा छ, थाहा हुन्छ। उहाँले आफ्ना चाहिँ के भने उहाँ अर्काका सांस्कृतिक क्रान्तिको कुरा गर्नुहुन्छ, आफ्नो सांस्कृतिक विचलनको पाटोका पनि कुरा चाहिँ के भनेदेखि उठाउन सक्ने अवस्थाहरू धेरै छन्, आधारहरू धेरै छन्। यो पाटोमा अहिले मैले जानुपर्ने अवस्था छैन। तर के भन्दाखेरि त्यति निकृष्ट, त्यति तल्लो स्तरमा उत्रिएर एउटा मान्छेले के भनेदेखि त्यो ढङ्गको चाहिँ के भने एउटा मर्यादा ख्याल, आफ्नो मर्यादा आफ्नो होदा ख्याल गर्न नसक्नु भनेको त त्योभन्दा दुःखद कुरा केही होइन। होइन, यसले जति के सोचियो होला भनेदेखि मैले खुब धेरै गाली गरेँ, धेरै चाहिँ ऊ कुरा भने यसले दुई चार दिन त निकै लोकप्रिय भए जस्तो लाग्यो होला उहाँलाई, तर उहाँ के के जिन्दाबाद भन्नुभयो त्यो पनि थाहा पाउनु भएन। जिन्दाबाद के भन्नुहुने के नभन्ने त्यो सम्मको अवस्था भनेपछि के भन्ने? अब मैले यो फोनमा यो कुरो बोल्नुहुन्छ या हुँदैन भन्ने कुरा भन्नलाई त्यो के भन्ने? मैले एसएमएसमा यो कुरा गर्नुहुन्छ हुँदैन, यो लिखित चाहिँ तपाईँको गाली बेइज्जती ठहर्छ भन्ने कुरा ख्याल नहुने मान्छेलाई के भन्ने? त्यसो भएको हुनाले मैले बुझेको कुरा के हो भन्दाखेरि उहाँले आफूले यो सबै कुरामा कहाँ कहाँ सचिनुपर्छ उहाँले सोचिने विषय हो होइन। होइन भनेदेखि यसको परिणाम उहाँलाई के लागेको होला, यसको मैले चाहिँ यसलाई चाहिँ एकदमै यो सारा गरेर चाहिँ गाली गलौज गरेर बदनाम गरेर मैले सिद्ध्याएँ, तर त्यो कुरा होइन। होइन, म अब यो कुरा होइन, त्यो सम्भव पनि छैन। र अब के हो भन्दाखेरि अब जनताले पत्याउने पनि छैन, किनभने पत्याउन छोडिसके। हिजो चाहिँ अलिअलि पत्याए, अगाडि पछाडि दौडे होइन। अब त के भने एक दिन दुई दिन तिन दिन नभएको कुरा बोलेपछि त्यो त के हुन्छ भनेदेखि जहाँ पाए त्यहीँ जे जसरी पाए त्यसरी बोलेपछि कमसेकम एउटा प्रमुख, नगर प्रमुख, एउटा सरकार प्रमुखले आफ्नो चाहिँ नि रापताप ओज र तपाईँको उसमा मर्यादामा बसेर बोलेको भए देशको संविधानले तपाईँको सरकारले चाहिँ मर्यादा क्रम तोकेको मान्छे होइन उहाँ। कम तपाईँको के भने उसले एउटा नागरिकलाई ल मलाई एउटा उ अरे एउटा नागरिकमाथि यो गरेको भए अरू पार्टीले बोल्नुपर्ने अवस्था हो कि होइन? तपाईँको
अब तपाईँहरूबिच जति झगडा भएको छ, विवाद भएको छ, यसको सम्पूर्ण भार चाहिँ जनतालाई पर्छ। किनभने जुन हिसाबले यो मेयर साहबको तपाईँको जुन पद छ, अब काम गर्ने दैनिक हुन्छ, अब कति अभियानहरू लिएर आएका छन् ती पुरा गर्नुपर्छ। यी भार चाहिँ जबै जनतालाई पर्ने, जनता चाहिँ लास्टमा हुने अनि के कसरी हुन्छ यो चाहिँ?
होइन नि, यो होइन, जनतालाई यो भार पर्ने पराउने कुरा भनेको चाहिँ जो प्रमुख पदमा छ, म त एउटा सानो संस्थाको, मेरो संस्थाबाट कुनै पनि तपाईँको के भने हिजो होइन, हिजो यसो कुरा यसको टुङ्गो लगाउनु त मैले पार्टीलाई जिम्मा दिएको छ।
यसलाई टुङ्गो चाहिँ लगाउने कसरी लास्टमा भन्न खोजेको?
हेर्नुहोस्, पार्टीले मैले चाहिँ अब सुन्नु न, पार्टीलाई मैले
पार्टीले के भन्छ अब? पार्टी राम प्रसाद चौलागाई ठिक भन्छ कि मेयर द्वारिकालाल चौधरी ठिक भन्छ?
त्यो म के भन्छु भने पार्टीले यसको अध्ययन गरोस्, अध्ययन गरेर म ठिक भए होइन मलाई दियोस् र यो बाँकी कुरा प्रष्टीकरण गर्यो। उहाँ ठिक भए मलाई चाहिँ सजाय गरोस्, होइन, मलाई लगेर अख्तियारमा हालिदियोस्, होइन, उहाँ बेठिक भए उहाँलाई लगेर चाहिँ अदालततिर जा भनेर मलाई अनुमति दियोस्, होइन, म कानुनी कारबाहीको उपचारमा जान्छु। पार्टीको पनि त दण्ड सजाय व्यवस्था छ, जहाँ पाए त्यहीँ टिकट हिजो दिने पार्टीले मलाई पनि त्यही खानेपानीमा पार्टीले पठाएको होइन। उहाँले के भन्नुहुन्छ, 18 वर्ष भन्नुहुन्छ, म दोस्रो कार्यकाल हो, दोस्रो कार्यकाल म तेस्रो कार्यकाल जान्न, तर उहाँ दुई कार्यकाल हाँसोसा गाविसको अध्यक्ष खाएर फेरि तेस्रो कार्यकाल नगरपालिका मेयर खान चाहिँ किन आएको? उहाँ उहाँलाई त्यो खालको कुरा चाहिँ उहाँलाई लाग्दैन, उहाँको चाहिँ त्यो अर्थ हुँदैन। उहाँले आधा सम्पत्ति सके भन्नुहुन्छ, मैले पनि आधा सम्पत्ति सकेको छु होइन, यही इटहरीमा बसेर उहाँले हाँसोसाको त्यो राजनीति गरेर आधा सम्पत्ति सक्नुपर्ने अवस्था थिएन। त्यसो भएको हुनाले यो अहिलेका जुन पार्टीले यसको समाधान एउटा कुरा पार्टीगत ढङ्गले गर्नुपर्छ, राजनीतिक ढङ्गले गर्नुपर्छ, यसको सामाजिक ढङ्गले गर्नुपर्छ र कानुनी ढङ्गले यसको समाधान गर्नुपर्छ। यी कुरामा मलाई पार्टीले कति सहयोग गर्छ, कति सपोर्ट गर्छ। उहाँ त के भनेर हिँड्नु छ, केपी ओली र द्वारिकालाल चौधरीलाई कसैले कारवाही गर्न सक्दैन। एउटा कुरा के हो भने संविधानभन्दा माथि त उहाँ पनि हुनुहुन्न होला, देशको ऐन कानुनभन्दा माथि त उहाँ पनि हुनुहुन्न होला।
हामी नेपाल देशमा छौँ।
देशमा छौँ होइन, 2072 को संविधान उहाँले त यहाँ नगरपालिकाले खारेज गर्दा त खारेज हुँदैन होला होइन, मलाई त त्यो लागिरहेको छ। तर अब यस्तो खालको अवस्था चाहिँ के भन्दाखेरि अब यो धेरै दिन रहन राख्ने या नराख्ने कुरा, किनभने यो मैले सिर्जना गरेको पनि होइन, मैले अन्त्य गर्नुपर्ने दायित्व मसँग पनि छैन। यो सिर्जना गरेको उहाँले हो, कारण केही छैन। केही कारण नभएपछि त अब यसको ल्यान्डिङ के कारणबाट ल्यान्डिङ हुने, के समाधान गर्दा ल्यान्डिङ हुन्छ भन्ने नि ठाउँ छैन। त्यस कारणले यसको ऊ चाहिँ के भन्दाखेरि मसँग यसको समाधानको बाटो मसँग छैन।
अब अन्तिममा यसको सबै जिम्मा पार्टीले भन्नुभयो, पार्टीले, तपाईँ पनि पार्टीमा हुनुहुन्छ, पार्टीले चाहिँ के कुरा गरिरहेको होला यसलाई विवाद टुङ्गोमा लगाउन?
अनि यो पार्टीको विषयको कुराहरू त तपाईँको के भने यो मभन्दा माथिल्लो तहमा मैले दिएको हुनाले खास गरी प्रदेश सरकार, प्रदेश कमिटी र त्यसका नेताहरूमा मैले निवेदन दिएको, उहाँ प्रदेश कमिटीको नेता हो।
अन्तिममा।
मलाई यति कुरा मैले के भन्यो भने त्यो यो अहिले चाहिँ के भन्दाखेरि पप्पुले तँलाई सुट गर्छ होइन, अब म चाहिँ तेरो गर्दन काटेर चाहिँ नि त घाँटी छिनाएर फ्याँकिदिन्छु होइन, अब त्यो त्यस पछाडि तँलाई चाहिँ के भने भीमाचार्य धर्म निरौलाले तँलाई बचाउन सक्दैन, खुब त उनीहरूको तिनीहरू मेरा भन्थे, तिनीहरूले पनि तँलाई त्यही गर्दैन, यस्ता लगायतका कुराहरू उहाँले चाहिँ गर्नुभएको छ। अब यसलाई तपाईँ के भन्नुहुन्छ, यो यस्तो खालको जथाभावी बोल्ने, जथाभावी गर्दै हिँड्ने होइन, मलाई काहीँ केही कथम कदाचित केही भइहाल्यो भने यसको जिम्मेवारी त उहाँले लिनुपर्छ होइन। उहाँले चाहिँ नि के भन्दाखेरि सार्वजनिक रूपले चाहिँ नि के भने त्यस्ता कुराहरू तपाईँको के भने मैले त हेर्नुहोस् कति कति तपाईँको चाहिँ के भन्दाखेरि म माथि चाहिँ उहाँले गर्ने प्रयत्न गर्नुभयो होइन। तपाईँको के भने यसले यो मलाई पार्टीगत रूपले चाहिँ उहाँ त सबै ढङ्गले चाहिँ के भने यो चुपचाप लागेर बसोस्, इटहरी घरमै बसोस् या उनी नगरोस् होइन, यो चाहिँ बाहिरै ननिक्लोस् भन्ने ढङ्गले उहाँको चाहिँ के भने घेराबन्दी नाकाबन्दी गर्ने उहाँको यत्न प्रयत्न मैले बुझेको छु, तर त्यो सम्भव छैन मेरो कुरा।
हस्, धन्यवाद।
यो एउटा कुरा तपाईँलाई चाहिँ के छ भने अन्तिममा तपाईँलाई मलाई के लाग्छ भने यो कारण के हो, मैले देखेको उहाँले राजनीतिक प्रतिद्वन्द्वी एउटा सबैभन्दा प्रखर राजनीतिक प्रतिद्वन्द्वीलाई सक्ने, त्यस पछाडि अब यो मलाई सकिसकेपछि उहाँले अर्को कसलाई टार्गेट बनाउनु भएको थियो, त्यस पछाडि कसलाई टार्गेट बनाउनु भएको छ, उहाँ त्यो योजनाबद्ध रूपमा लागेको जस्तो लाग्छ। तर के भने अर्कालाई सक्ने हुँदा आफू सकिएको कुरा पनि उहाँले राम्रोसँग बुझ्नुपर्छ। यो कुरा पनि म तपाईँको मिडिया मार्फत चाहिँ के भन्दाखेरि उहाँलाई मात्रै नभएर नेकपाले पनि यो मुख दर्शक बसेर जुन अहिलेसम्म बसिरहेछ नि, यो कुरालाई अस्ति नै नियन्त्रण गर्नुको सट्टा अघि तपाईँले भन्नु जनता त निराश छन्, त्यो स्वाभाविक हो, तर यसलाई नियन्त्रण कसले गर्नु पर्थ्यो? मैले गर्ने त होइन, कारण केही छैन होइन। मैले आफूलाई त नबोलिकन आजसम्म बसेँ, मैले त म आफू त नियन्त्रण गरेँ, यसलाई त बढाउनेमा मेरो भूमिका छैन, तर बढाउनेमा त उहाँको मात्रै भूमिका रह्यो नि त एकलौटी रह्यो। अरू बढाउन दिएको आजसम्म चाहिँ यसलाई हस्तक्षेप नगरेकोमा नेकपाको पनि यसमा दोष छ कि छैन? र यसको उहाँलाई टिकट दिने र उहाँलाई चाहिँ के भन्दाखेरि आजसम्म हस्तक्षेप नगर्नेले चाहिँ के भने जनतालाई र नेकपालाई नोक्सान गरिरहेको कुरा छ। यो कुरा त्यही हिसाबले तपाईँले हाम्रा नेताहरूसँग गएर सोध्नुहोला। हस्, धन्यवाद।
हस्, धन्यवाद।